ओल्ड सिटीको स्लाटिना।
एयरपोर्ट किन्न पर्ने। कस्तो राम्रो ठाउँ छ कि हेर्न।
दामी छ ठाउँ चाहिँ।
बनाइदिनु न।
12 घन्टा ड्युटी गरेर।
हाम्रो त सालाटिना सिटी नै हो नि त।
ए रामा हो, गाह्रो पो रहेछ त। रोमानिया जान पाएन, रोमानिया जान पाएन भनेर एजेन्टलाई कराउँदा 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 फाइनली रोमानिया आइयो। 12 घन्टाको ड्युटी खटियो।
दाइले पार्टी होला।
हेलो, हाई, रमा ब्लगमा। अहिले म रोमानियामा 12-13 महिनाको पर्खाइमा प्रतीक्षा गर्दा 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 फाइनली भिजा आयो र अहिले रोमानिया आएको 3 दिन भयो। 3 दिनमा आज हामी यसो पार्कतिर घुम्न आउने भनेको। यहाँ समुद्र त होइन, यो ताल हो। हामी बस्ने नजिकै, सलाटिनाको नजिकै। यति गाह्रो भयो वेट गर्न, कतिखेर रोमानिया पुगेला, कतिखेर रोमानिया पुगेला भनेको। फाइनली रोमानिया त आइपुग्यो। लगभग 13 महिनाको प्रतीक्षामा एप्लाई गरेको ठ्याक्क 13 महिनामा हामी रोमानिया। हे भगवान्, एसपिआई ग्लोबल मेन पावरलाई धन्यवाद। अनि एप्लाई गरेको होला जस्तो लागेको थिएन। लगभग 7 महिनापछि बल्ल वर्क पर्मिट आयो। 7 महिनापछिको वर्क पर्मिटले फेरि प्रतीक्षा गरायो। 5 महिनापछि बल्ल डेटको निस्क्यो। 5 महिनापछिको डेट निस्क्यो। 5 महिनापछि डेट निस्केपछि फाइनली इन्टरभ्यूमा पनि पास भइयो। इन्टरभ्यू पास भएको 11 दिनमा हाम्रो भिसा आयो। 11 दिनमा भिसा आएपछि ठ्याक्कै हाम्रो जुन 4 तारिकको इन्टरभ्यू थियो, अनि हामी जुलाईको 9 तारिकको टिकट फिक्स भएर 9 तारिक। गाह्रो त गाह्रो भयो नि, ट्रान्जिट दुई दुई ठाउँमा ट्रान्जिट भएको टिकट किनिदिनु भएछ, लेखिदिनु भएछ। कुवेतमा 7 घन्टा, कतारमा आएर 7 घन्टा गरेर हामी 13-14 घन्टाको प्रतीक्षा गर्दा गर्दा गर्दा, वेटिङ गर्दा गर्दा 10 तारिक हामी रोमानिया आइपुग्यो। 10 तारिक आएपछि 11 तारिकबाट नै हामी काम ड्युटी जोइन गरेको। ठिकै छ, 2 दिन भयो काम गरेको। अब आज छुट्टी छ हाम्रो। शनिबार चाहिँ हाफ 3 बजेसम्म काम हुन्छ, अनि आइतबार चाहिँ फुल छुट्टी हो। अब सेलरी कति दिन्छ थाहा छैन, उहाँ तोकेको दिन्छ कि दिँदैन भन्नलाई 3300 ल्याऊ भनेर आएको हो। अब एक महिनाको सेलेरी नआइकन ठ्याक्क सेलेरी यति दिन्छ भन्ने चाहिँ थाहा छैन। अब सेलेरी बुझिसकेपछि चाहिँ बल्ल ढुक्क हुन्छ, भन्ने जति सेलेरी छ कि छैन, भनेर तलब दिन्छ कि दिँदैन। सेवा सुविधाहरू खासै थाहा छैन अहिलेसम्म। बस्नलाई ठिकै छ, एउटा रुममा हामी अब खानालाई अलिक सस्तो पर्छ भनेर 7जनाले खाना एकै ठाउँ खाछौँ। रुम दुईवटा अलि दिनपछि दुईवटा रुम पनि दिन्छु भने 7जनालाई। अब हेरौँ के हुन्छ, समयले कहाँ पुऱ्याउँछ। काम त त्यस्तै हो, हामी गार्मेन्ट भनेर आएको, गार्मेन्टकै काम परिरहेछ, सिलाउनेमै हो। त्यही भएर आफूले जाने काम भएको भएर खासै गाह्रो त भएको छैन। यहाँ धेरै जस्तो रोमानियन लेडिजहरू छन्, हामी मात्रै, हामी लेडिजमा हामी 7जना लेडिज हो। जेन्ट्स पहिले अलरेडी 5जना जेन्ट्स रहेछ यो कम्पनीमा सिलाउने। अनि हामी अहिले लेडिज 7जना, जेन्ट्स 5जना गरेर 12जना आएको। टोटल हामी 17जना छौँ अहिले नेपाली एउटा कम्पनीमा। कम्पनी पनि ठुलै छ, गार्मेन्ट पनि, गार्मेन्ट फ्याक्ट्री ठुलै छ, लगभग 300-400जना छ हामी काम गर्ने। यस्तै हो दुःख सुख, रोमानिया आइपुग्यो, त्यही हो, हेरौँ। अब साथीहरू पर छन्, म हिँड्दै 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 आएर यहाँसम्म आइपुग्यो, फेरि ब्याक उतै जाँदैछु साथीहरूसँग। यो समुद्र त होइन, समुद्र जस्तैदेखि ताल चाहिँ हो यो। समुद्रमा पुग्नलाई हामीलाई यहाँबाट 5-6 घन्टा लाग्छ अरे। भनेपछि हाम्रो 2-3 महिना चाहिँ हामीले सोच्नै भएन, किनकि भर्खर आएको छौँ, हामीसँग पैसा पनि छैन। आउने बित्तिकै 200-200 पैसा त दिएको थियो खानाको लागि भनेर, अब एक महिना त पुऱ्याउनै पर्यो। खाना पनि नर्मल ठिकैको बाँच्ने हिसाबले खायो भने चाहिँ 200ले, ग्रुपमा बस्दाखेरि 200ले खाना महिनामा पुग्दो रहेछ हाम्रो अन्दाजले। अब हेरौँ कतिको खर्च हुन्छ, के हुन्छ। ओके, के के हुन्छ प्रत्येक हप्ताको एउटा भिडियो अपलोड गर्दै गर्नेछु। Okay, bye.